अमेरिकी इतिहासमा पहिलो पटक बहालवाला राष्ट्रपतिको हस्ताक्षर कागजी नोट डलरमा छापिने भएको छ। अमेरिकी अर्थ मन्त्रालयले गरेको घोषणा अनुसार आगामी ग्रीष्म ऋतुदेखि राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्ताक्षर अङ्कित मुद्रा प्रचलनमा आउनेछ। अमेरिकी स्वतन्त्रताको 250औं वार्षिकोत्सवको अवसर पारेर ल्याइने नयाँ नोटहरूले विगत 165 वर्षदेखि चल्दै आएको लामो प्रशासनिक परम्पराको अन्त्य हुनेछ। सन् 1861देखि अमेरिकी सङ्घीय मुद्रामा ट्रेजररको हस्ताक्षर अनिवार्य रहँदै आएकोमा अबदेखि त्यसको सट्टामा राष्ट्रपतिको हस्ताक्षर रहनेछ। आगामी जुन महिनादेखि राष्ट्रपति ट्रम्प र ट्रेजरी सचिव स्कट बेसेन्टको हस्ताक्षर भएका 100 डलरका नोटहरू छापिनेछन्। त्यसको केही हप्तापछि अन्य दरका नोटहरू बजारमा आउनेछन्। हालसम्म पूर्व राष्ट्रपति जो बाइडेनको पालाका ट्रेजरी सचिव जेनेट एलेन र पूर्व ट्रेजरर लिन मालेभ्राको हस्ताक्षर भएका नोटहरू उत्पादन भइरहेका छन्। यो परिवर्तनलाई ट्रम्प प्रशासनले आफ्ना उपलब्धिहरूलाई संस्थागत गर्ने रणनीतिका रूपमा लिएको छ। ट्रम्पले यो कार्यकालमा विभिन्न भवन, सरकारी कार्यक्रम, युद्धपोत र सिक्काहरूमा आफ्नो नाम जोड्ने प्रयास गरिरहनु भएको छ। 165 वर्षदेखि चल्दै आएको परम्परा अन्त्य गरी आफ्नो हस्ताक्षर मुद्रामा राख्ने ट्रम्प पहिलो अमेरिकी राष्ट्रपति बन्ने निश्चित छ।